कता हिँडेको?
बिजुली बालेर हिँडेको अब यतैतिर।
कता हिँडेको बिजुली बालेर?
यहाँ के लेखेछ? गोल्डन डाँडाबाट वे टु अस्ट्रेलियन क्याम्प।
ल।
अस्ट्रेलियन क्याम्पमा हामी जान लागेको। अनि यस्तो ट्रेकिङ गर्न यो साउन भदौ महिनाको मौसममा गर्मीमा छलेर सरर हिँड्न रमाइलो भइरहेछ कि नै?
एकदमै।
कस्तो लागिरहेछ तिमीलाई?
एकदम राम्रो लागिरहेछ।
Shahrukh Khan with Shahrukh Khan. Travel with Shahrukh Khan. यहाँ।
चलो, चलो, चलो।
यस्तो भन्नु कि तिमीले, कता हिँडेको बिजुली बालेर।
कता हिँडेको?
यो मुहानको पानी, मुहानको पानीमा हात धुनु पाइन्छ।
क्लियर छ एकदम।
हेरेको पानी पानी।
झन् खुट्टा राखियो।
उयो ढुङ्गा उठ्यो है, चिप्लो छ। बाटोमै खोला छ, हेर्नु हजुरहरू यहाँ है, यस्तो रमाइलो। सिन्ड्रेला, सिन्ड्रेला। ल, कस्तो राम्रो है। ल।
So beautiful. Trekking गर्न कति रमाइलो भइरहेछ, कति मजा आउने है। वाह, यस्तो पानी खसिरहेको बाटो अनि मौसम चिसो चिसो हावा सरररर भइरहेछ। त्यसपछि यो उकाली ओह्राली हिँड्दै हिँड्दै अब पानी पर्न लाग्यो। कुहिरोले पुरै ढाकिसक्यो। एकैछिनमा सबै जङ्गलहरू सबै चाहिँ नि देखिन बन्द भयो। त्यही पनि हामी अगाडि बढ्दैछौँ। त्यसपछि कस्तो मजा आइरहेको थियो, वाह। अनि अब हेर्नुहोस्, कतिखेर घाम लाग्छ, कतिखेर बादल लाग्छ, कतिखेर पानी पर्छ। यस्तै यस्तै कति रमाइलो, कति रमाइलो। अनि अब चाहिँ यो अस्ट्रेलियन क्याम्पमा म फर्स्ट टाइम आएको। खास हामी घान्द्रुक जाने भनेर हिँडेको। कति भने 2 दिन पुरै हिँड्न मन थियो। ट्रेकिङ अलिकति बर्खाको टाइममा कस्तो होला भनेर फेरि हामी यहाँ अस्ट्रेलियन क्याम्प नयाँ ठाउँ हो हाम्रो लागि चाहिँ। एकदम रमाइलो भयो। यो चाहिँ कहाँबाट जाने, कहाँसम्म पुग्ने, कहाँबाट फेरि ओर्लिने, सबै कुराहरू हामी थाहा पाउँदै थाहा पाउँदै बिस्तारै हिँड्दैछौँ। बाटो बाटोमा कफी खाँदै, बाटो बाटोमा चिया खाँदै, खाना खाँदै, लोकल मूलको पानी पिउँदै, होइन, जहाँ जे पाउँछ। अब कतै गुरुङ ब्रेडहरू खाँदै, गुरुङ ब्रेड भन्ने पनि हुँदो रहेछ। अनि अब प्यानकेकहरू अनि मोमो, अब त्यो त सबै जेनरल बजारमा पाउने कुरो पनि भयो। तर हामीले चाहिँ लोकल कुजिनहरूलाई धेरै इम्पोर्टेन्स दिएको। साह्रै रमाइलो। ल हेर्नुहोस् त, कति राम्रो हिमाल देखेको। वाह, सो नाइस। अनि यहाँबाट चाहिँ नि अब यो कति आज 15 दिनपछि बल्ल घाम लागेको अरे क्या। We are so lucky. हामी कति धेरै लक्की रहेछौँ। त्यसपछि घाम लागेको दिन पुग्यो हामीहरू, नत्र त यो हिमाल देख्नलाई मान्छेहरू 2-3 दिन पनि कुर्छन् होइन, कहिले घाम लाग्छ भन्दै। अब अरू बेला त लाग्छ होला, चैत वैशाख अनि अब दसैँतिर त लाग्छ होला। अहिले यो साउन भदौ साउनको अन्तिम अन्तिमतिर चाहिँ लाग्दो रहेछ कि, त्यस्तो हुँदो रहेछ होइन। त्यही पनि ठ्याक्क हामी पुगेको दिन त क्या दामी, बिहान एकछिन घाम लाग्यो, त्यसपछि त फेरि बादल लगाइसकेको थियो है। हामी ब्रेकफास्ट गर्नु अगाडि नै मैले यो क्याप्चर गरेको। अनि कस्तो रमाइलो, हावा त चिसो चिसो। ए हिजो राति त झन् पानी परेर यति चिसो, जस्तो पुस माघको जाडो जस्तो कपकपी कपकपी जाडो थियो। अनि भात खान अब कोठाबाट तल झर्नलाई पनि ज्याकेट लाएर यसरी झरेको है। अनि त्यसपछि तातो तातो अब भातहरू भन्दा पनि रोटीहरू खान मन लाग्ने, त्यसपछि धेरै त अब थुक्पा, अब त्यो थुक्पा खाने, त्यसपछि सुपहरू पिने साँधेको भन्दा पनि यहाँ चाहिँ भटमास साँधेको धेरै पाउँदो रहेछ। अनि त्यो त्यस्तो त्यस्तो खाँदै हामी बस्ने। अनि मकै लोकल अब यहीँ आफ्नो गाउँको बारीबाट टिपेर ल्याइरहेको थिएँ। अनि त्यसपछि हामीले भने हामीलाई पनि पोलिदिनुहोस्, त्यस्तै त्यस्तै। अनि लोकल काँक्रो होइन। ए दसैँमा मात्रै पिङ खेल्न पाइन्थ्यो, यो अस्ट्रेलियन क्याम्पमा एउटा पिङ रहेछ। अनि त्यसपछि पिङ खेल्यौँ, रमाइलो गऱ्यौँ। अब त्यत्रो हिँडेर आएर पनि बिल्कुल थकाइ वकाइ केही थिएन, कस्तो मजा लाग्यो, बडा रमाइलो। गर्मीमा त यस्तो ट्रेकिङहरू गरिराख्नु पर्ने रहेछ है। म त आइरहेको छु, वर्षको एकचोटि त आउँछु, तर ठाउँ अब कहिले धम्पुस हुन्छ, कहिले घान्द्रुक हुन्छ, कहिले कता हुन्छ, कहिले गुरुङ गाउँ हुन्छ, कहिले अस्ट्रेलियन क्याम्प हुन्छ होइन। अनि त्यस्तो त्यस्तै छ।
धेरै पछाडि।
भिडियो बनाऊ, भिडियो। बन्द गरेर नयाँ बनाऊ न।
अरू छ कि हेर।
हाम्रो एउटा फोटो खिचिदिनु न, हाम्रो एउटा यसो फोटो खिचिदिनु।
ल।
त्यो त हजुरको पछिहरू।
हो कि होइन? त्यति सबै आएको। अब यता कि उता निलो कता खिचिरहेको। हेलो, कता आएको? कस्तो रमाइलो छ है।
अलिअलि टर्न, ट्विस्ट।
तल नजाऊ।
जाने अब जाने हो। किन गर्दैन यसो कट?
ये लो हाथ में वो लो।
ल बन्द। यो होटलको कुर्सीहरू राखेको फुल टिप्न पाइँदैन भनेछ है, हेर्न मात्रै पाइन्छ। त्यो फुलले ल्याउँछ।